सरकार सिन्सियर हुने हो भने यो सामान्य, तपाईँले अहिले सामान्य भन्नुभयो भने एउटा त्यो अहिलेको जेनेरेसनको अपेक्षा पुरा गर्नको लागि उसको लागि चाहिँ त्यो चुनौतीपूर्ण हुन सक्छ कि सक्दैन, ऊ यदि सिन्सियर भयो भने?
सिन्सियर भयो भने त चुनौती छैन, त्यसलाई अवसरको रूपमा बदल्न सक्छ होइन।
ओके।
किनकि मान्छेलाई धेरै ठुला कुराहरू, अब राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर ठुला विकास निर्माणका कामहरूदेखि लिएर ठुला कुराहरू त्यो बिस्तारै नियमित हुँदै जाने हो। हिजो पनि भइरहेको कुरा हो, नभएको छैन नि त विकास निर्माणका कामहरू। म यसपालि गाउँ घुम्दाखेरिमा एउटा गाउँबाट हामी त गोरेटो बाटो पनि राम्रोसँग थिएन होइन, अहिले एउटा गाउँबाट हरेक ठाउँ बाटाघाटा, तपाईँको खानेपानी सिँचाइदेखि लिएर तपाईँको विद्युतदेखि लिएर सबै कुरा नपुगेको छैन होइन। त्यसलाई व्यवस्थित रूपमा जहिले जुन रूपमा हुनुपर्थ्यो त्यो नभएको कमजोरी होला। त्योभन्दा पनि मान्छेले डेलिभरी खोजेको छ भने कहीँ जाँदाखेरि उसको बिना सोर्स सोर्स लगाइकन काम होस्, उसले हुनुपर्ने काम होस् होइन, नागरिकता समयमा निक्ल्यो, लाइसेन्स समयमा पाओस् होइन, तपाईँको पासपोर्ट समयमा पाओस्, उसको काम चाहिँ अन्डर टेबल गर्न नपरोस् होइन, एउटा सुशासन खोजेको हो।
हजुर।
र भ्रष्टाचार, जुन भ्रष्टाचार बढ्यो भन्ने छ, भ्रष्टाचार बढेको पनि छ होइन, त्यसलाई भ्रष्टाचार नियन्त्रण गरेर सुशासनको पक्षमा काम गर्ने हो भने होइन, यो उसको लागि अहिलेको अब बालेनजी सरकार प्रमुख भन्ने कुरा आइरहेको छ होइन, उहाँको नेतृत्वलाई चाहिँ वास्तवमा यो अवसर हो, सुवर्ण अवसर पनि हो। त्यसले अहिलेको यो जुन जनादेश छ, मताधिकार छ, त्यो चाहिँ वास्तवमा उहाँहरूको लागि त्यसलाई उहाँहरूले एउटा चाहिँ भोलिका दिनमा पनि दिगो रूपमा बदल्न नि सक्ने अवस्था, त्यो अवसर पनि छ। सँगसँगै अर्को चुनौती के छ भने अब यहाँ उहाँहरू कस्तो भने यो भूतले खाजा खाने बेला ठ्याक्का समस्या पर्यो आयो होइन, किनभने मिडल इस्टको लडाइँले त अब भोलि त यहाँ त पेट्रोल तेलको हाहाकार हुने भयो, महँगी बढ्ने भयो, त ग्यासको समस्या तपाईँको यो कृत्रिम ग्यासको समस्या देखिसकेको छ बजारमा अब 2-3 दिनदेखि।
अब ग्यासको समस्या देखिसकिएकै छ होइन?
वास्तवमा यो सरकारको कमजोरी हो। अहिले नियमित आपूर्ति त भइरहेछ, आयल निगमले पनि भनिरहेछ, हिजो जसरी आइरहेको थियो आज पनि त्यो आइरहेछ इन्डियाबाट होइन।
अह।
तर किन यहाँ कृत्रिम अभाव सिर्जना गर्न खोजिसक्यो, त्यो राज्यको संयन्त्रले त्यसलाई चाहिँ ऊ गर्न, नियन्त्रण गर्न, त्यसलाई चाहिँ रेगुलेट गर्न सकिरहेको अवस्था छैन। अहिले ग्यासको अभाव भइसकेको अवस्था होइन होइन।
अह।
इभन आयल निगमले तपाईँले सुन्नु अस्ति प्रेस मिट पनि गर्यो, भनिरहेछ नि त, अहिले कालोबजारी कृत्रिम अभाव सिर्जना गर्न खोजिरहेछ, आधा सिलिन्डर ग्यास, यो त माइन्डसेटै के भइसक्यो भने अब यसले त मान्छेमा के हुन्छ भने भोलि अब महँगी बढ्छ तपाईँको पेट्रोल भाउ। अब मिडल इस्ट तपाईँ हाम्रो हातमा त छैन त्यहाँको युद्ध कन्ट्रोल गर्ने होइन, अहिलेको हाम्रो राज्य सत्ताको हातमा पनि छैन।
छैन छैन। अह।
अब आम जनताले त्यो कुरो बुझ्दैन होइन, जनतालाई त डेलिभरी चाहियो, ए यो पनि उही ड्याङको मुला रहेछ भन्ने एउटा चाहिँ तपाईँको ऊ चाहिँ भोलि पर्न सक्छ होइन।
अह।
तर अब यो कति दिगो होला नहोला, अब यो त अहिले तत्कालको कुरा हो, धेरै लामो नजाला होइन, यसको रियाक्ट कति पर्ला भन्ने कुरा हो।
नजाला। अह। एक्ज्याक्टली।
उहाँहरूलाई त 5 वर्षको अवसर छ नि त होइन, उहाँहरूलाई मुलुक बनाउने, मुलुकलाई चाहिँ रूपान्तरण गर्ने एउटा विधि र कानुनी राज्य, विधिको शासन र कानुनी राज्यमा लाने एउटा सुवर्ण अवसर चाहिँ छ होइन। त्यसका लागि मेरो तर्फबाट शुभकामना पनि छ होइन। बालेन सरकारलाई राम्रो गर्नुहोस्, विधिको शासन खोजेका छन् जनताले, सुशासन खोजेका छन्, कानुनी राज्य खोजेका छन् होइन। त्यसको पक्षमा यहाँहरूले चाहिँ जनतालाई, आम जनतालाई डेलिभरी गर्न सक्नुभयो भने त्यो एकदम तपाईँहरूका लागि पनि राम्रो हुन्छ, आम जनताका लागि पनि राम्रो हुन्छ, देशका लागि पनि राम्रो हुन्छ। तर समस्या कहाँ छ भने हाम्रो ब्युरोक्रेसी त्यही हो, सबभन्दा करप्ट। हामी नेताहरूलाई करप्सन बढ्यो करप्सन बढ्यो भन्छौँ, सबभन्दा करप्ट भनेको हाम्रो ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र हो, हाम्रो पुलिस प्रशासन हो होइन, हाम्रा अरू स्थानीय निकायहरू छन्, स्थानीय निकायहरू छन्। त्यो हाम्रो समाजै करप्ट छ कि वास्तवमा भन्ने हो भने होइन, हाम्रो सोसाइटीको माइन्डसेटै करप्ट माइन्डसेट छ। त्यसलाई चेन्ज गरेर जान त्यसले कति काम गर्न दिन्छ होइन, के दिँदैन। आखिर यहाँ सरकारले, मन्त्रीहरूले काम गर्ने भने त त्यही प्रशासन मार्फत हो नि त।